तेह्रथुमको आठराई गाउँपालिकामा भीरबाट लडेर मंगलबार साँझ एकजना पुरूषको ज्यान गएको छ। आठराई गाउँपालिका वडा नम्बर 5 को अर्थुमे भीरबाट लडेर स्थानीय 50 वर्षीय विजय कुमार राईको मृत्यु भएको हो। स्थानीय 50 वर्षीय आँखा नदेख्ने धामीलाई आफ्नो घरमा धामी बसाउनको लागि डोर्याएर लिएर जाँदै गरेको अवस्थामा उनी अर्थुमे भीरबाट खसेका थिए। भीरबाट करिब 100 मिटर तल खसेका राईको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। राति नै घटनास्थलमा प्रहरी पुगी आवश्यक कानूनी मुजुल्का तयार गरी हिजो बिहान शव पोस्टमार्टमको लागि छिमेकी जिल्ला पाँचथरको अस्पतालमा पठाइएको इन्सपेक्टर शेषराज थान्दारले जानकारी टेलिफोन मार्फत दिनुभयो। म्याङलुङ नगरपालिकामा वृहत खानेपानी आयोजना सञ्चालनका लागि भएको सरकारवालाको भेलाले आयोजना सञ्चालन गर्ने निर्णय गरेको छ। भेलाले म्याङलुङ नगरपालिका वडा नम्बर 1, 2, 3, 4 मा पुरै र 9, 10 को आंशिक भागमा वृहत खानेपानी आयोजना सञ्चालन गर्ने निर्णय भएको मेयर सञ्जय कुमार तुमाम्फेले जानकारी दिनुभयो। म्याङलुङ नगरपालिकाको हलमा भएको कार्यक्रममा राजनीतिक दल, प्रशासन, उपभोक्ता समितिका पदाधिकारीहरूको सहभागिता रहेको कार्यक्रम मेयर तुमाम्फेको अध्यक्षतामा सम्पन्न भएको हो। आठै गाउँपालिकाको केन्द्र संक्रान्ति बजारमा जगदम्बा आँखा उपचार केन्द्र सञ्चालनमा आएको छ। नेपाल नेत्र ज्योति संघ र जगदम्बा दान्तव्य औषधालयको सहकार्यमा संक्रान्ति बजारमा स्थापित उपचार केन्द्रले बुधबारदेखि सेवा शुरू गरेको छ। उपचार केन्द्रको आठै गाउँपालिकाका अध्यक्ष मानबहादुर लिम्बुले 79 वर्षीय वृद्ध दिलीप्रसाद निरौलालाई केन्द्रको कार्ड हस्तान्तरण गरेपछि आँखाको उपचार शुरूआत भएको हो। उपचार केन्द्रले सेवा उपलब्ध गरेको पहिलो दिन 44 जनाको आँखाको परीक्षण गराएका छन्। परीक्षणको क्रममा 4 जनाको शल्यक्रिया गर्नुपर्ने अवस्था रहेको, 6 जनालाई चस्मा उपलब्ध गराइएको उपचार केन्द्रले जनाएको छ। आँखा परीक्षणमा आएका आँखाका बिरामीहरूलाई सेवा शुरूआतको पहिलो दिन निशुल्क औषधि वितरण गरिएको जगदम्बा दातव्य औषधालयका सञ्चालन समिति सदस्य राम बिमलीले जानकारी दिनुभयो। नेपाल नेत्र ज्योति संघ डाक्टर रामप्रसाद पोखरेल आँखा अस्पताल धनकुटाको प्राविधिक सहयोग र जगदम्बा दातव्य औषधालयको व्यवस्थापनमा आँखा उपचार केन्द्र सञ्चालनमा आएको हो। उपचार केन्द्रमा डाक्टर राजश्री श्रेष्ठ सहितको टीमले आँखाको परीक्षण गरेको नेपाल नेत्र ज्योति संघ डाक्टर रामप्रसाद पोखरेल आँखा अस्पताल धनकुटाका सभापति रोसेश श्रेष्ठले बताउनु भएको हाम्रा संवाददाता अमृत बास्तोलाले जानकारी दिनुभयो। पूर्वी पहाड़ी जिल्लामा बसोबास गर्ने लिम्बू समुदायको संस्था किराँत याक्थुम चुम्लुङले अब हुने जनगणनामा जातको महलमा लिम्बू, पुर्खाको भाषा लिम्बू, मातृभाषा लिम्बू र धर्मको महलमा किराँत लेख्न सबैसँग अनुरोध गरेको छ। विभिन्न जिल्लाका हाम्रा संवाददाताहरूका अनुसार लिम्बूहरूको साझा संस्था किराँत याक्थुम चुम्लुङले अब हुने जनगणनामा किराँतीहरूको संख्या बढाउनका लागि यस्तो अभियान चलाएको हो। तेह्रथुम जिल्लामा रहेको किराँत याक्थुम चुम्लुङका अध्यक्ष गणेश सेने र सचिव तेजमान कन्दङमाद्वारा हस्ताक्षरित विज्ञप्तिमा सबै लिम्बू जन्य समुदायले अब हुने जनगणनामा जातको महलमा लिम्बू, पुर्खाको भाषा लिम्बू, मातृभाषा लिम्बू र धर्मको महलमा किराँत लेख्न सबैसँग अनुरोध गरेको छ। गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत वडा स्तरीय एकदिने अभिमुखीकरण कार्यक्रम छत्तरको सुदापमा सम्पन्न भएको छ। कार्यक्रममा एमईडीपीए कार्यक्रमबारे जानकारी, आर्थिक वर्ष 2077-78 को कार्यक्रम गर्न बस्ती छनौट, गरिबी न्यूनीकरण र बेरोजगारी हटाउने लगायत विषयमा छलफल भएको थियो। वडा प्रतिनिधि, टोल विकास समितिका प्रतिनिधि गरी 30 जना सहभागी कार्यक्रम छत्तर गाउँपालिका वडा नम्बर 6 सुदापको वडा कार्यालयमा सम्पन्न भएको थियो। छत्तर गाउँपालिकाको उद्योग विकास शाखा मार्फत वडा कार्यालयको व्यवस्थापनमा भएको कार्यक्रमको सहजीकरण सहजकर्ता धनबहादुर मगरले गर्नुभएको हाम्रा संवाददाता सुजन आङखेवाले जानकारी दिनुभयो। प्राय पहाड़ी जिल्लामा कपाल काट्ने सैलुनको रूपमा चिनिँदै आएको यो पेसामा अहिले लिम्बू समुदायका युवाहरूले समेत रुचि राख्न थालेका छन्। पूर्वी पहाड़ी जिल्लामै पहिलो पटक ताप्लेजुङ मिक्वा खोला 1 बस्ने नवीन लिम्बुले अहिले सैलुन अर्थात कपाल वा दारी काट्ने पेसा सञ्चालन गर्दै आउनु भएको छ। यसअघि मधेसी मूलका युवाहरूले मात्र सञ्चालनमा ल्याउने गरेको यो पेसाप्रति अहिले अन्य जिल्लाका युवाहरूको समेत आकर्षण बढ्दै गएको छ। थोरै पुँजीले पनि व्यवसाय सञ्चालन गर्न सकिने यो सैलुन व्यवसाय आदिवासी युवाहरूको आर्थिक उपार्जनको राम्रो पाटो बन्न सक्ने मेङलुङ नगरपालिकाका मेयर सञ्जय कुमार तुमाम्फेले बताउनु भएको छ। उहाँले यस आर्थिक वर्षमा केही युवाहरूलाई कपाल काट्ने तालिम प्रदान गरी व्यवसाय सञ्चालनमा समेत सहयोग गर्ने सोच बनाएको रेडियो मेन्छ्यामलाई बताउनु भएको छ। पूर्वी पहाड़ी जिल्लाका ठूला शहरहरूमा अहिले मधेसी मूलका युवाहरूले सैलुन व्यवसाय सञ्चालन गरेर वार्षिक लाखौं आमदानी समेत गर्दै आएका छन्।
स्तरको कुमाया गाउँपालिका 3 स्थित सृजनशील महिला सहकारी संस्थाको दोस्रो साधारण सभा तथा भवन उद्घाटन सम्पन्न भएको छ। मंगलबार गाउँपालिका अध्यक्ष जयबहादुर चेम्जोङले संस्थाको नवनिर्मित भवनको उद्घाटन गर्नुभएको छ। गाउँपालिकाको 8 लाख र वडा कार्यालयको 2 लाख बढ़ी रकमको लगानीमा निर्माण कार्य सम्पन्न भएको भवनको उद्घाटन चेम्जोङले गर्नुभएको हो। भवन अभावमा पहिलो साधारण सभा खुल्ला स्थानमा गरेको संस्थाले यसपटक नवनिर्मित कार्यालयबाट दोस्रो साधारण सभा सम्पन्न गरेको हो। उक्त सभामा संस्थाको आर्थिक प्रतिवेदन संस्थाकी कोषाध्यक्ष यामकुमारी खड्काले राख्नु भएको थियो। उहाँले आर्थिक वर्ष 2076 र 77 को सेयर पुँजी बचत ब्याजसहित आय व्यय 4,38,656 रूपियाँको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। त्यस्तै संस्थाको संगठनिक प्रतिवेदन अध्यक्ष पुष्पादेवी अधिकारी र लेखा वार्षिक प्रतिवेदन संयोजक संगीता रेग्मीले राख्नु भएको थियो। 2075 सालमा स्थापना भएको संस्थामा 137 जना महिला शेयर सदस्य रहेका छन्। त्यस्तै भवन निर्माणको लागि 4 आना निशुल्क जग्गा दान गर्ने जग्गादाता राजन चमलागाईलाई संस्थाले प्रशंसा पत्र सहित दोसल्ला ओढाएर स्वागत गरेको छ। संस्थाले बन्द सत्रबाट उपाध्यक्षमा विमला धिमाल र सदस्यहरू सुस्मिता लिम्बू र याममाया विकलाई सर्वसम्मत चयन गरेको छ। सो अवसरमा कार्यक्रमका प्रमुख अतिथि गाउँपालिका अध्यक्ष जयबहादुर चेम्जोङले महिलाहरूको क्षमता विकास र नेतृत्वदायी भूमिकामा पुर्याउन महिला सहकारीले महत्वपूर्ण भूमिका खेलेको भन्दै यसको निरन्तरताको लागि गाउँपालिका र वडाले आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत बाबु नन्द मेहता, वडा अध्यक्ष रामप्रसाद गजुरेल, कार्यपालिका सदस्य यामकुमारी खड्का, वडा सदस्य बाबुराम कार्की, राजेश्वर समाम्फे साथै संस्थाका शेयर सदस्यहरूको सहभागिता रहेको थियो। सभा संस्थाकी अध्यक्ष पुष्पा देवी अधिकारीको अध्यक्षतामा सम्पन्न भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले जारी भएको अध्यादेश फिर्ता लिन तयार हुनुभएको छ। जारी भएको अध्यादेशलाई लिएर पार्टीभित्र तथा पार्टी बाहिर र सामाजिक सञ्जालमा पनि तीव्र आलोचना भएपछि अध्यादेश फिर्ता लिन प्रधानमन्त्री ओली सहमत हुनुभएको हो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारीपछि नेकपा विवाद जटिल मोडमा पुगेका बेला पार्टी नेताहरूसँगको संवादमा ओली अध्यादेश फिर्ताका लागि तयार भएको नेकपा नेताहरूले बताएका छन्। यसैबीच संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेजको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता ओमप्रकाश अर्यालले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री, मन्त्री परिषद, संवैधानिक परिषदलाई विपक्षी बनाएर रिट दायर गर्नुभएको हो। अध्यादेशले संविधानको धारा 284 मा अन्तर्निहित संविधानको आधारभूत संरचनासँग सम्बन्धित विषय, संविधानवादका आधारभूत मूल्य मान्यता, संवैधानिक नियन्त्रण र सन्तुलन, संवैधानिक सुशासन, निष्पक्षता, पारदर्शिता, जवाबदेहिता सम्बन्धी सिद्धान्तहरूको उल्लंघन गरेको रिट विधेयक अर्यालको दावी रहेको छ। यसअघि जनता समाजवादी पार्टी जसपाले पनि सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिन माग गरेको थियो। सरकारले ल्याएको संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश फिर्ता लिएर संसदको अधिवेशन बोलाउनु पर्ने जसपाको माग रहेको छ। जसपा अध्यक्ष दय महन्त ठाकुर र उपेन्द्र यादवले विज्ञप्ति निकालेर सरकारले अध्यादेश तुरन्त फिर्ता लिई संघीय संसदको हिउँदे अधिवेशन यथाशीघ्र बोलाउन आग्रह गर्नुभएको हो। पछिल्लो 24 घण्टामा थप 736 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5555 जनाको परीक्षणमा 736 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 2,50,916 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 847 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,38,569 रहेको छ। हाल नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमित संख्या 9,757 रहेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 13 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 1,743 पुगेको छ। ल त अहिले भने मेन्छ्याम खबर सकियो। बिहान 9 बजे पुनः अर्को बुलेटिनका साथमा आउनेछौ। तबसम्मका लागि म कृष्ण तामाङलाई बिदा दिनुहोस्। नमस्कार।